आदरणीय दर्शकहरू नमस्ते। बागमती टेलिभिजनको प्रस्तुति कार्यक्रम बिजनेस फोरमको अर्को एउटा नयाँ श्रृङ्खलामा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकहरू, सरकारले अर्धवार्षिक समीक्षा मार्फत चालु आर्थिक वर्षको बजेटको आकारलाई घटाएको छ। गत ज्येष्ठ महिनामा तत्कालीन अर्थमन्त्रीले 18 खर्ब 60 अर्बको बजेट प्रस्तुत गर्नुभएकोमा अहिले अर्थमन्त्री विष्णु पौडेलले यसलाई घटाएर 16 खर्ब 92 अर्ब राख्नुभएको छ। सरकारले चालु खर्च पनि को अनुमान पनि घटाएको छ भने विकास खर्च, पुँजीगत खर्च पनि 53 अर्बले कटौती गरेको छ। सरकारले राजस्वको अनुमान पनि कटौती गरेको छ। बजेट सुरुमा प्रस्तुत गरिँदा 14 खर्ब 19 अर्बको राजस्वको अनुमान गरिएकोमा यसलाई अहिले घटाएर 12 खर्ब 86 अर्ब अनुमान गरिएको छ। हरेक वर्ष बजेट निर्माण गर्ने, ठुलो बजेट निर्माण गर्ने, बजेटका सिद्धान्त भन्दा बाहिर गएर बजेट निर्माण गर्ने र पछि यसलाई अन्य समीक्षा मार्फत कटौती गर्ने विषय नयाँ होइन। अहिले सरकारले केही अर्थतन्त्रको विकासका लागि यसलाई गति दिन केही प्रयास गरेको भए तापनि अहिले पनि अर्थतन्त्रका चुनौतीहरू यथावत रहेका छन्। सरकारको विकास खर्च गर्न सक्ने क्षमतामा सुधार देखिएको छैन। आजको बिजनेस फोरममा हामी अहिले बजेट कटौतीले अर्थतन्त्रमा पार्ने प्रभाव, बजेट निर्माण प्रक्रियामा गर्नुपर्ने सुधार, अर्थतन्त्रलाई चलायमान गराउन चाल्नुपर्ने जुन आवश्यकता छ त्यसका विषयमा कुराकानी गर्नेछौँ। यसका साथै अहिले जुन बजारमा मागको कमी छ र नेपालीहरूको विदेश जाने लर्को रोकिएको छैन, यसलाई रोक्न र अर्थतन्त्रलाई चलायमान बनाउन सरकार र निजी क्षेत्रबाट हुनुपर्ने कामहरू लगायतका बारेमा कुराकानी गर्नेछौँ। र आजको यो कुराकानीका लागि हामीले आमन्त्रण गरेका छौँ अर्थ राजनीतिका जानकार, नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य एवं राष्ट्रिय योजनाका पूर्व उपाध्यक्ष डाक्टर गोविन्दराज पोखरेललाई। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गर्दै आजको कुराकानी सुरु गरौँ। डाक्टर साहब, कार्यक्रममा हार्दिक स्वागत छ।
हस्, नमस्कार।
नमस्ते डाक्टर साहब।
नमस्ते।
अब डाक्टर साहब, यो जस्तो बजेटमा कटौती गर्ने, ठुलो बजेट ल्याउने र त्यसलाई अर्धवार्षिक समीक्षा मार्फत कटौती गर्ने यो विषय नयाँ होइन, हरेक वर्ष भइरहेछ, अहिले पनि कटौती गरिएको छ। अहिले खास गरी डाक्टर साहब, जुन विकास पुँजीगत खर्चका लागि बजेट विनियोजन गर्ने क्षमता पनि सरकारसँग छैन र खर्च गर्ने क्षमतामा पनि सुधार भएन, कस्तो प्रभाव पार्ला डाक्टर साहब?
क्षमता पनि छैन। अब के भयो भने अहिले वास्तवमा बजेट बनाउने प्रक्रिया हुँदाखेरि सरकारहरू महत्त्वाकांक्षी हुन्छन् र त्यो बजेट बनाउँदाखेरि कुनै अब अनुसन्धानमा आधारित, तथ्यमा आधारित अथवा कुनै एउटा आँकडामा आधारित नभएर एउटा हावा तालले बनाउने अनि जनतालाई एक प्रकारको नारा बाँड्ने, यति करोड परेछ उति करोड परेछ भनेर बाँड्ने।
हजुर हजुर
र पछिल्लो चरणमा हामीले हेरेका छौँ यो जुन दुईटा दल सबभन्दा ठुला दलहरूको सरकार भएपछि अलिकति अर्थतन्त्रले फड्को मार्ला, राम्रो होला भनेको त के देखियो भनेदेखि वास्तवमा घोषित बजेटको यदि अनुपातमा अहिलेसम्म राजस्व उठेको हेर्नुहुन्छ भने करिब करिब त्यही 34% मात्रै राजस्व उठेको छ।
हो
बजेट तपाईँले 1800 जुन 60 थियो र गएको वर्ष पनि घोषित बजेटको त्यति बेलाको बजेट जुन 1751 अर्ब थियो त्यसको 33% उठेको थियो।
हजुर
आजसम्म त्यही 1% बिन्दुले मात्रै तलमाथि भएको छ।
हजुर
त्यस कारणले यो बजेट बनाउँदाखेरि नै सरकारहरू महत्त्वाकांक्षी भए, कुनै एउटा तथ्यमा नभएर एउटा लोकरिजाइमा एउटा हठातमा एउटा राजनीतिक निर्णय गरेर चाहिँ बजेटको आकार तोकिने र गर्नुपर्ने कामहरू जुन सुधार गर्नुपर्नेहरू काम त्यति सुधार नगरेको हुनाले राजस्व नबढेपछि अनि त्यसलाई धान्न गाह्रो भयो।
हजुर
अब हुँदा हुँदा त अहिले पुँजीगत खर्च पनि तपाईँको 352 थियो, घटाएर 279 अर्बमा ल्याउनु भयो।
हजुर
यसको मतलब अब यसले के हुने भयो भन्दाखेरि सरकारको त्यसै त खर्च गर्ने क्षमता कम, अब पूर्वाधारमा अथवा जुन उत्पादनशील क्षेत्रमा हुन्छ रोजगारीका अवसरहरू उत्पन्न गर्ने ठाउँमा चाहिँ लगानी नै कम भएपछि अब राजस्व पनि कम उठ्छ भन्दाखेरि यो चक्र यसरी हामी फस्दै गइरहेका छौँ।
हो हो
त्यस कारणले आगामी दिनमा कम्तीमा सानै बजेट भए पनि अलि वास्तविकतासित नजिक भएर त्यसपछि जो मन्त्री हुनुहुन्छ मन्त्रालयमा बजेट आइसकेपछि आफ्नो मन्त्रालयको कर्तव्य मेरो मन्त्रालयभित्र यति बजेट छ, यो बजेटलाई म समयमा खर्च गर्छु र अरू क्षेत्रसित, निजी क्षेत्रसित, अरू मन्त्रालयसित, अरू सरकारवालासित समन्वय गरेर अलिकति गतिविधि बढाउँछु।
हो
मैले गरेको कामले त्यो समाजमा अथवा त्यो देशमा चाहिँ आर्थिक गतिविधि लगायत अरू गतिविधि बढोस् भन्ने चाहना राखेर मन्त्रीहरूले नै यदि गतिविधि चलाइदिएको भए ठिक हुन्थ्यो।
हजुर
तर अहिले चाहिँ पुँजीगत पनि त्यो 352 अर्ब होइन घटाएर अब त्यसलाई पनि 53 अर्ब जति घटाइदिइसकेपछि त अब त मान्छेको बन्ने बाटो, पूर्वाधार, खानेपानी त्यो बन्ने भएनन्।
भन्ने भएन। हजुर,
अथवा ती आयोजनामा जुन हामीले पैसा छुट्याएका थियौँ त्यो हठातको रूपमा कुनै तयारी बिनै पैसा राखिदिएर जनतालाई झुकाउने काम गरेका थियौँ। त्यस कारणले यो हरेक वर्ष यो घटना चाहिँ दोहोरिएको छ, तर यसबाट हामीले पाठ चाहिँ सिकेनौँ।
सिकेन। एउटा जस्तो डाक्टर साहबले भन्नुभएको जस्तो बजेट अब अर्थमन्त्रीले बनाउने त मुख्य भयो, राष्ट्रिय योजना आयोगको भूमिका छ, सिलिङ दिने कुरो छ, अर्थ मन्त्रालय छ, यहाँका पदाधिकारीहरू जिम्मेवार नभएको हो डाक्टर साहब, अथवा उहाँ उनीहरूको कुरा नसुनिएको हो?
अहिले त नसुनेको जस्तो, अहिले त राष्ट्रिय योजना आयोगले सिलिङ व्यवस्था गर्ने पनि हटाइयो भन्ने सुने मैले।
हजुर हजुर हजुर
अब त्यो त एउटा राष्ट्र ब्याङ्क, त्यो समन्वयकारी एउटा निकाय थियो जसले चाहिँ समन्वय गरेर हाम्रो वास्तविक रूपमा कति जति हामी हाम्रो चाहिँ रिसोर्सेस जुटाउन सक्छौँ भन्ने एउटा तथ्याङ्कीय आधारमा लिनुपर्ने थियो। त्यो पनि खोसेपछि अर्थ मन्त्रालय मात्रै लग्यो भनेपछि त्यसमा धेरै बृहत होमवर्क हुने भएन, किन अर्थ मन्त्रालयले त एउटा राजनीतिक व्यक्तिले लिड गरेको मन्त्रालय भयो। अब त्यहाँ अर्थमन्त्रीले बढाउन चाहनुभयो, घटाउन चाहनुभयो भने त्यो हिसाबले हुने हुन त पहिला पनि अलिअलि हुन्थ्यो, तैपनि अलिकति राष्ट्रिय योजना आयोगले अलिकति होमवर्क गरेर कुन कुन क्षेत्रबाट हामीले चाहिँ हाम्रो आर्थिक वृद्धिहरू कस्तो हुनसक्छ, राजस्वका परिचालनका अवस्था कस्ता छन्, त्यो एउटा समन्वयकारी निकायले गर्थ्यो। अब त्यो पनि हटाइयो। त्यस कारणले यसरी देखिन्छ भने यो सम्पूर्ण प्रक्रिया एडहकिजम भन्छ होइन, तदर्थवादमा काम चलाऊ, तदर्थवादमा कुनै अध्ययन अनुसन्धानमै आधारित नभएर गरेको हुँदाखेरि प्रत्येक 6 महिनामा गएर बजेट संशोधन हुने, असारमा जाँदाखेरि भनेको लक्ष्य पनि त्यही पनि पुरै नहुने, यो जुन किसिमको चक्रमा फसेका छौँ यसलाई चाहिँ रिभ्यू गर्नै पर्छ।
हजुर, काम चलाऊ, हजुर, बनाउने प्रक्रिया, बजेट निर्माण प्रक्रियामा सुधार
यसलाई अझ घनीभूत चाहिँ अब हुनसक्छ। सरकारमा बसेका दलहरू, विज्ञहरू सबै राखेर यसलाई घनीभूत छलफलपछि मात्रै बजेटको आकार तोकिँदाखेरि ठिक हुन्छ, किनभने धेरै अवास्तविक भयो।
भयो।
हजुर
अब यो जस्तो राजनीति अर्थमन्त्रीले भन्नुभयो होइन डाक्टर साहब, 3 करोड रकमभन्दा तलका आयोजनाले सङ्घीय बजेटमा समावेश नगर्ने भनेको 75,000 सम्मका आयोजनाहरू पनि परे भनेर यो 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 राजनीतिक दबाब, हस्तक्षेप
भयो। यो छाडापन यो आर्थिक अनुशासनहीनता हो। किनभने तपाईँले अस्ति म लुम्बिनी प्रदेशमा गएँ, त्यहाँ 13,000वटा आयोजना रहेछन्। प्रदेश स्थापना भएको 7 वर्ष 13,000वटा आयोजना छन्।
13,000वटा। हजुर हजुर
अब कति हजार र तपाईँको 5 लाखभन्दा तलका छन्। अब प्रदेश सरकारले 5 लाखभन्दा सानो आयोजना परियोजना बनाउने कि होइन, त्यो किन नत्र त स्थानीय सरकारको औचित्य रहेन नि। त्यस कारणले यो बजेटको अनुशासन, आयोजना परियोजना छान्ने किसिमको अनुशासन यो भएन भनेदेखि यस्तै किसिमको हुन्छ। तपाईँको विकासको अनप्लान्ड, कुनै एउटा योजनाबद्ध विकास नभएपछि के हुन्छ नि, हामीले जति पनि लगानी लगाउँछौँ।
हजुर
अहिले अस्ति भर्खरै हाम्रो एउटा प्रतिवेदन आएको थियो, 16औं आवधिक योजनामा हुँदाखेरि छलफलमा भएको थियो। हाम्रो पूर्वाधारमा हामीले 1 रुपियाँको सम्पत्ति जोड्नलाई 6 रुपियाँ 40 पैसा खर्च गर्नुपर्छ। कारण यही भएको कारणले तपाईँले सबै अनुत्पादक, किनभने हामीले जहाँ खर्च गर्छौँ त्यसले त हामीलाई राजस्व वृद्धि गर्नु पर्यो, आर्थिक गतिविधि बढाउनु पर्यो, लगानीको माहौल सिर्जना गर्नु पर्यो, रोजगारीका अवसर सिर्जना गरेर। अब त्यो नगर्ने साना साना जसले प्रतिफल नदिने आयोजना हुनसक्छ। तपाईँ अब 15 लाख दिएर कुनै एउटा सिँचाइको कुलो भएर एउटा सानो बस्तीमा धानको उत्पादन बढ्छ भने त्यो ठिकै छ, तर प्रतिफल नदिने, आर्थिक गतिविधि नबढ्ने यस्तो चिजमा चाहिँ यदि लगानी गर्दै जाने भने चाहिँ यो चाहिँ नराम्रो। त्यही भएर हाम्रो चाहिँ लगानी हुने, प्रतिफल प्राप्त नहुने, राजस्व नउठ्ने, रोजगारीका अवसरहरू सिर्जना नहुने भइरहेको छ।
हजुर। अहिले जुन आय र व्यय बिचको अन्तर देखिन्छ होइन डाक्टर साहब, अब त हुन त अर्थमन्त्रीले चालु खर्चको अनुमान पनि घटाउनु भयो, वैदेशिक ऋणको अनुमान पनि घटाउनु भयो, आन्तरिक ऋणको पनि घटाउनु भयो, वैदेशिक अनुदानको पनि घटाउनु भयो, सबै नै घटाउनु,
अनुदान पनि घटाउनु भयो, त्यो पनि अझै पनि अवास्तविक। 36 अरब भन्नुभएको छ वैदेशिक अनुदान, अहिलेको परिवेशमा त्यो चाहिँ 10 अरबमा ल्याएर राख्यो हुन्छ, 10 अरबभन्दा पनि बढी भयो, अहिले 2 अरब कति करोड मात्रै आएको छ अहिलेसम्म 6 महिनामा।
यो पनि
त्यो पनि अझै उठ्दैन जस्तो लाग्छ मलाई। अहिले जुन अन्तर्राष्ट्रिय परिस्थिति हेर्दाखेरि त्यो पनि उठ्दैन जस्तो छ।
अब आन्तरिक ऋण जुन बढिराखेको छ होइन डाक्टर साहब, डाक्टर साहबले भन्नुभएको जस्तो अझै अब 25 खर्ब 36 अर्बको हाम्रो आन्तरिक ऋण 6 महिनामा सम्म व्यतीत हुँदा, पुष मसान्तसम्म व्यतीत हुँदा अब भन्नलाई चाहिँ नि अझै हाम्रो स्पेस छ आन्तरिक ऋण लिने पनि अरू ऋण लिने पनि, तर अनुत्पादक क्षेत्रमा खर्च हुँदै गयो भने यो एउटा ठुलो भार हुन जान्छ। अर्थ
अब यहाँ हामीले देख्छौँ कि जापानको कुल राष्ट्रिय उत्पादनको यति पर्सेन्ट ऋण छ, अमेरिकाको यति पर्सेन्ट ऋण भन्छ।
हो
होइन बाबा, त्यो ऋण त उहाँहरूले प्रतिफल दिने आयोजना परियोजनामा लगानी गरेको छ, अनि त्यसबाट प्रतिफल आएपछि ऋणको सामा ब्याज तिर्छ।
हो हो
अब हामीले ल्याएर चालु खर्च गर्नको लागि, ऋण तिर्नको लागि र उत्पादन नहुने खालको अथवा रोजगारीका अवसर सिर्जना नहुने खालको, राजस्व नबढाउने खालको पूर्वाधारमा लगानी गरेपछि त्यो त हाम्रो ऋणको भार थपिँदै जान्छ। त्यस कारणले ऋण ल्याएर खर्च गर्ने प्रकृतिमा भर पर्छ। कस्तो ठाउँमा हामीले ऋण ल्याउँछौँ, त्यो ऋणले हामीलाई कस्तो प्रतिफल दिन्छ त्यो हेरेर मात्रै ऋण लिनुपर्ने हुन्छ।
हो
अब प्रतिफलै नदिने फजुल खर्च ऋण ल्याएपछि तपाईँ ऋणमाथि ऋण थपेपछि भोलि अहिले जुन हाम्रो अवस्था भइरहेछ ऋण लिएर ऋण तिर्नुपर्ने, त्यस कारणले ऋण लिनु नराम्रो होइन।
हो हजुर
तर तपाईँ ऋण ल्याएर अहिले जस्तै हाइड्रो पावरको विद्युतहरू हामीले अहिले इभ्याकुएसन गर्न नसकेर निजी क्षेत्र घाटामा छ, त्यो अहिले बाहिर नभने पनि केही हाइड्रो पावर प्लान्टबाट हामीले उहाँहरूले उत्पादन गरे जति विद्युत लगेर मेन उसमा जोड्न सकेका छैनौँ धेरै ठाउँमा।
हजुर
अब त्यो भनेको मतलब त एउटा हाम्रो सम्पत्ति खेर गयो नि। अब त्यो खेर जान नदिनलाई हामीले त्यहाँ ऋण लिएर ट्रान्समिसन लाइन बनाएर त्यसलाई उद्योगमा अथवा निर्यातमा अथवा खपतमा लग्यो भने त त्यसले त प्रतिफल प्राप्त भयो।
हो हो हो
त्यस्तो ठाउँमा हामीले ऋण लिएर लगानी गऱ्यो भने त राम्रो हुन्थ्यो। अथवा तपाईँले राम्रो खालको ऋण लिनुहुन्छ र अलिक पारदर्शी रूपले अहिले जुन पहिला भएको जस्तो होइन, जस्तै हाम्रो 1.25 अर्ब त 1.25 करोड त हाम्रा युवा जनशक्ति छन्, 16देखि 40 वर्षका 1.25 करोड छन्। ती 1.25 करोड मान्छेलाई नेपालमा संसारमै बजारमा बिक्ने खालको क्षमतावान बनाउन यदि हामी ऋण लिन्छौँ भने त्योबाट पनि हामीले प्रतिफल प्राप्त हुन्छ।
हजुर
अथवा हाम्रो धेरै मान्छेहरू वर्षमा कति दिन बिदा लिन्छन्, अब धेरै मान्छे अस्वस्थ हुन्छन्, धेरै बाँच्दैनन्, रोगी भएर काम गर्न, ती जनतालाई चाहिँ निरोगी बनाएर तिनीहरूले बढी उत्पादन दिने खालको बनाउन सक्यो भने पनि हामीलाई त्यसले चाहिँ प्रतिफल दिन्छ। त्यस कारणले कस्तो ठाउँमा ऋण लिने र ऋण ल्याएर कसरी त्यसको परिचालन गर्ने भन्ने कुरालाई ख्याल गरेर मात्रै ऋण लिने हो। ऋण लिनु नराम्रो होइन, तर ऋण लिएर त्यसको प्रतिफल प्राप्त गर्न सकेन भने हामी ऋणको फन्दामा चाहिँ फस्छौँ।
हजुर। अहिले सरसरी हेर्दा डाक्टर साहब, आय र व्यय बीचको अन्तरले सरकार कति अप्ठ्यारोमा छ जस्तो लाग्छ डाक्टर साहब?
होइन छ नि, अहिले तपाईँ हेर्दाखेरि जुन सरकारको राजस्व सङ्कलनको लक्ष्य नै उहाँहरूले घटाउनु भएको छ।
स्थिति हो
यसको मतलब के भयो भने उहाँहरूले जुन किसिमले आर्थिक गतिविधि हामी यसलाई अगाडि बढाउँछौँ, आर्थिक वृद्धि दर अगाडि बढाउँछौँ भन्छ, जुन पहिलो त्रैमासिकमा त हाम्रो 3-3.5% मात्रै आर्थिक वृद्धि छ।
हो
सरकारले अहिले त्यही छ।
र तथ्याङ्क विभागको त्यही छ। हजुर
अब अहिले सरकारले ऊ गरे पनि, संशोधन गरे पनि 6% आर्थिक वृद्धि दर राख्नु भन्नुभएको छ। यसको मतलब सरकारले त अब लक्ष्य राम्रो राख्नु ठिकै हो।
हजुर
अब अहिले अध्यादेशबाट केही सुधारहरू पनि आएका छन्। अब त्यसलाई चाहिँ विधेयकमा गएर त्यसलाई चाहिँ अब ऐन बनेर आयो भने त्यसले केही सहयोग गर्ला। तर दुईटा पाटो छ। अस्तिको अध्यादेशले पनि के गर्यो भने हामीले खालि सप्लाई साइड हेऱ्यौँ, हामीले उत्पादन गर्ने लगानी त्यो चाहिन्छ पनि, तर अहिले खपत साइड पनि राम्रो छैन।
हो छैन।
हाम्रा उद्योग वाणिज्य सङ्घहरूले अध्ययन गरेको के छ भने एग्रिगेट डिमान्ड अथवा औसत माग चाहिँ करिब करिब 40% घट्यो भनेर पहिलो त्रैमासिकको उहाँहरूको रिपोर्ट छ।
हो
त्यसको मतलब माग घट्नु भनेको त त्यो उत्पादन गरेर मात्रै भने कि हामीले निर्यातको लागि सहजीकरण गर्नु पर्यो।
हो
अब निर्यात सहजीकरण गर्नलाई त्यो ऐनहरूले त्यति कति भूमिका खेल्छ हेरौँ। त्यसकारणले हामीले अर्थतन्त्र चलायमान नगराउने हो भनेदेखि अर्थतन्त्र जुन यो अहिले मध्यावधि समयबाट घटाइएको छ, अब आगामी दिनमा कसरी अब यो घटाएको पनि लक्ष्य पुरा नभयो भने तपाईँले कसरी चाहिँ ठुलो बजेट बनाउनु छ अब साउनमा गएर।
हजुर हो
तपाईँले त्यति बेला सपना त बाँड्नुपर्ने हुन्छ धेरै। अनि त्यो सपना यो अन्त जनताले त अब त अहिले त धेरै पढे लेखेको मान्छे भयो, मिडिया भयो, जब तपाईँ 1860को बजेट बनाएर त्यसलाई अब घटाएर यहाँ यति गर्नुभएको छ, 1692 गर्नुभएको छ।
हजुर हजुर,
अब 1692 पनि खर्च गर्न सक्नुभयो भने आगामी वर्ष कत्रो बजेट बनाउने, त्यो बजेटलाई स्रोत कहाँबाट परिचालन गर्ने? त्यस कारणले हामी अब तथ्याङ्क हेर्दाखेरि आर्थिक वृद्धि दर पनि भएकै छ, विप्रेषण पनि आएकै छ, अब मुद्रास्फीति पनि कन्ट्रोलमै छ भन्ने राष्ट्र ब्याङ्कको तथ्याङ्क छ, सबै चिज देखिन्छ।
बढेकै छ।
अब तर दुईवटा कुरा, अलिकति लगानी जुन ब्याङ्किङ क्षेत्रमा अलिकति डिपोजिट बढी भयो, तरलता बढी भयो।
हजुर
हुन त अहिले सरकारले राष्ट्र ब्याङ्कले पनि अलिअलि बढ्दैछ भनेछ, तर खासै त्यति ठुलो लगानी बढेको छैन होइन। अब कस्तो क्षेत्रमा त्यो पनि गएको छ फेरि।
हजुर,
त्यस कारणले यो लगानी नभएर पैसा थुप्रिनु त्यो पनि नीतिगत कुराले सम्बोधन गर्ने हो। निजी क्षेत्रले कसरी सरकारप्रति कसरी विश्वास जगाउने, किनभने मैले ऋण लिएर लगानी गरेँ भने म त्यो लगानी तिर्न सक्छु, उठाउन सक्छु, म डुब्दैन भन्नेको प्रत्याभूत गर्नु पर्यो।
हो हो,
त्यसपछि अब खपतमा चाहिँ यहाँ भएन, जस्तै सिमेन्ट उद्योगहरू धेरै भए। अब सिमेन्ट उद्योगहरू अहिले बन्द पनि भइराखेका छन्, किनभने आन्तरिक रूपमा विकास निर्माण काम भएन।
भएन,
भनेपछि हामीले बाहिरको बजार हेर्नुपर्छ। अब बाहिरको बजार भनेको हाम्रो नजिकको भारत हो अथवा अरू देश हुन सक्छन्। अब त्यो बजारमा प्रतिस्पर्धी बनाउनलाई हाम्रो सिमेन्ट उद्योगहरूलाई सरकारले कस्तो कस्तो किसिमको सुविधा दिनुपर्छ त्यो हेऱ्यो भने पनि हाम्रो नजिकै यत्रो 1 घन्टा प्लेन उडेर चाहिँ 40 करोड जनसङ्ख्या पुग्न सक्ने जुन यत्रो ठुलो बजार छ, त्यहाँको सित प्रतिस्पर्धी हुन, त्यहाँ नपाउने चिज हामीले उत्पादन गर्न त्यतातिर पनि हेर्नु पर्यो।
हजुर हजुर,
किनभने हामीले हाम्रै लागि खपत गर्ने पनि हो, हामीले आयात प्रतिस्थापन पनि गर्नुपर्ने छ। तर सरप्लस जुन यहाँ लगानी हुन्छ त्यसको त फेरि विदेशमा बजार हेर्नु पर्यो। भोलि जसरी हामीले ऊर्जाको अहिले भारतमा बजार हेरिरहेका छौँ होइन, किनभने यहाँ लगानी धेरै भएर ऊर्जा धेरै उत्पन्न भयो भने त त्यहाँ पनि जानुपर्ने हुन्छ।
हो,
त्यही हिसाबले हाम्रो विभिन्न खानीको क्षेत्रमा, खनिजको क्षेत्रमा हामीसँग प्रशस्त स्रोतहरू छ। यसको हामीले खपत गरेर बाँकी रहेको चिज बाहिर लानको लागि नीति नियम कानुन सबै सुधार गरेर प्रतिस्पर्धी बनाउनु चाहिँ पर्छ। त्यो गऱ्यो भने बल्ल अर्थतन्त्र अगाडि बढ्ने हो, नत्र कता कता चाहिँ हामी अब अल्मलिएको, हराएको अथवा कुनै अब अगाडि कसरी जाने भन्ने कुरामा चाहिँ भिजन दिन नसकेको हो कि भन्ने चाहिँ देखिन्छ।
हजुर। अब जस्तो भनिन्छ, अब यी यावत समस्याहरूबारे अब सरकारका मन्त्रीहरू अथवा प्रधानमन्त्री पनि अनभिज्ञ हुने कुरो छैन, किनभने धेरै अनुभवी मान्छेहरू हुन्छन् र जुन सम्बन्धित निकायहरू छन्, राष्ट्रिय योजना आयोग, अर्थ मन्त्रालय अनि विकास मन्त्रालय, अब यी विकासी मन्त्रालयहरू जुन विकाससँग सम्बन्धित छन् उनीहरूको खर्चको हिसाब हेर्दा पनि चालु आर्थिक वर्षको 6 महिनामा सन्तोषजनक देखिँदैन, खर्च गर्न सक्ने क्षमतामा सुधार भएको देखिँदैन। प्रदेश सरकारको खर्च पनि 16-17% छ सरदर दरमा, होइन डाक्टर साहब? अब यो भएन, यसरी हचुवाको भरमा विकास आयोजनाहरू राख्नु भएन, विकास आयोजनाहरूको सम्पूर्ण तयारी गरेर मात्रै तिनलाई अगाडि बढाउने, विकास अनि बजेट विनियोजन गर्ने भनेर धेरैचोटि भनिएको छ।
धेरै भने आयोजना ब्याङ्क बनाउने, ती आयोजनाहरूको अध्ययन गरेर डिटेल फिजिबिलिटी बनाएर, डिटेल इन्जिनियरिङ रिपोर्ट बनाएर, जग्गा अधिग्रहण गरेर त्यसको वातावरण क्लियर गरेर मात्रै त्यसमा पैसा छुट्याउने भनेर अहिले पनि मध्यावधि समीक्षामा अर्थमन्त्रीले त्यही नै भन्नुभएको छ।
बनाउने हो, त्यही भन्नुभयो, धेरैचोटि दोहोऱ्याएको छ।
तर यो धेरैचोटि भन्न थालियो, तर अब यो भएन। हामीले हेऱ्यौँ थुप्रै कता न कता केही न केही समस्या आउने अथवा सरकारी संयन्त्रले उही पुरानै ढर्रा जेठ 15मा बजेट ल्याए पनि टेन्डर त तपाईँको उही पुसमा माघमा हुने भन्दाखेरि यी
हजुर, अब संसदमा छलफल गर्ने 3 महिना अगाडि बजेटका प्राथमिकता र सिद्धान्त प्रस्तुत गर्ने भन्ने पनि गरियो।
गर्यो। तर पनि यी त्यही हो, मेन चाहिँ तपाईँले मन्त्रालयको नेतृत्व लिने मन्त्रीहरूमा भर पर्छ।
हजुर
अब उहाँहरूको कर्तव्य के हो भन्दाखेरि आफूलाई छुट्याइएको बजेट समयमा खर्च गर्ने हो, तर त्यो चाहिँ देखिएको छैन। अब सानसाना मन्त्रालय जहाँ खर्च हुँदैनन्, जहाँ चाहिँ अब चालु खर्च मात्रै गर्ने हो, त्यो चाहिँ गरेका होलान्। तर ठुला ठुला पूर्वाधारका मन्त्रालय, ऊर्जा मन्त्रालय, भौतिक पूर्वाधार मन्त्रालय, खानेपानी मन्त्रालय, होइन, सहरी विकास मन्त्रालय, यी मन्त्रालयहरूले जुन ठुलो बजेट परिचालन अथवा शिक्षा स्वास्थ्य जति छ उहाँहरूले यदि समयमा खर्च गरिदिने, खर्च पनि मितव्ययिता अपनाएर प्रतिफल प्राप्त हुने गरी गरिदिने हो भने त अनि त्यसले राजस्व पनि बढ्थ्यो, आर्थिक गतिविधि बढ्थ्यो र हामीले चाहिँ बजेटको खर्चको पनि गऱ्यौँ भन्ने हुन्थ्यो।
हजुर
तर यो रोग चाहिँ हरेक वर्ष डायग्नोसिस हुँदाखेरि यो छ, रोगला छ है, यो बजेट खर्च नहुनुमा भनेर हामीले भन्छौँ, तर त्यसको निदान चाहिँ, त्यसको उपचार चाहिँ कहिले पनि भएन।
हजुर। एउटा अब डाक्टर साहब, अब जति राजनीतिक परिवर्तनहरू भए, अब लोकतान्त्रिक गणतन्त्रसम्म आइपुगेपछि सबैको अपेक्षा अर्थात् अबको एजेन्डा आर्थिक विकास भन्ने थियो, अब भएन। राजनीतिक दलहरू पनि विकासको विषयमा किन एकमत हुन नसकेको जस्तो लाग्छ डाक्टर साहब? अब सत्तामा बस्दा एउटा कुरा, बाहिर बस्दा एउटा कुरो, उही आयोजनाको बारेमा एउटा टिप्पणी, अर्को टिप्पणी, यो हुनुको
यो चाहिँ के भने अब यो जनताले रेस्पोन्सिबल बन्नुपर्छ वास्तवमा।
हजुर
तपाईँको राजनीतिक दलले ल्याउने एजेन्डाले देशलाई कस्तो फाइदा गर्छ गर्दैन। जस्तै दुई चारवटा इस्यु पछिल्लो चरणमा देखिए नि, जस्तै एमसिसीको थुप्रै विरोध भयो, पछिल्लो चरणमा आएर एमसिसी कार्यान्वयनमा थुप्रै अवरोध पनि भयो, बिस्तारै एमसिसी कार्यान्वयन भएपछि अहिले त्यो चुपचाप छ होइन, दुई चारवटा देखिन्छ होइन।
विरोध भयो। हजुर हजुर हजुर
त्यसै सरकारले ल्याउने ठुला परियोजना जस्तै अहिले निजगढको छ, तपाईँले भन्नुहुन्छ भने अब वातावरणको असर कम गरेर त्यो निजगढको विमानस्थल बनाउन सकिन्छ।
हो हो हो
र मैले सुनेअनुसार, म हवाई क्षेत्रको विज्ञ त होइन, हवाई क्षेत्रको विज्ञको साथीहरूले भनेअनुसार नेपालमा दोस्रो इन्टरनेसनल एयरपोर्ट हुने ठाउँ नै निजगढ हो।
हजुर
अन्यत्र चाहिँ त्यो हवाईको विभिन्न हाम्रो छिमेकी देशको विभिन्न हिसाबले चाहिँ त्यो सम्भव छैन र त्यहाँ चाहिँ हामीलाई त्यो डिस्टर्ब हुँदैन, हामीलाई अन्तर्राष्ट्रिय उडान क्षेत्रबाट सिधै त्यहाँ आएर हामी बस्न सक्छौँ।
उपयुक्त ठाउँ। हजुर हजुर
त्यसो हो भने त त्यहाँ चाहिँ तपाईँले हामीले त्यो निजगढ जुन भित्र छ त्यहाँ चाहिँ एउटा हवाई मैदान मात्रै बनाउने, एउटा ट्रेन जुन हुन्छ विदेशमा पनि हुन्छ ल्याएर त्यसलाई निजगढतिर चाहिँ अरू त्यहाँ टर्मिनल सर्मिनल त्यहाँ बनाए पनि भयो नि, पछि जङ्गल धेरै फाड्नु परेन हामीलाई त्यहाँ।
हजुर परेन परेन।
त्यस कारणले यो अब तर त्यसमा सबै हुनु पऱ्यो, वातावरणविदहरू पनि हुनु पऱ्यो।
हो
अब उहाँहरूले सेकेन्ड इन्टरनेसनल एयरपोर्ट भैरवा र पोखरा हुने रहन्छ भन्ने त देखियो, अन्यत्र पनि हुन सक्दैन।
देखियो। हजुर हो
भनेपछि यदि हामीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ एकदम खचाखच बढी जामै भयो भने त हामी जाने त अब सेकेन्ड हो।
हो हो
त्यसमा अब त्यसमा त एउटा सहमति कायम गरेर वातावरणविदहरूलाई बोलाएर ल हामी कति मिनिमाइज गर्न सक्छौँ वातावरणीय असर, त्यो असरलाई मिनिमाइज गर्ने उपायहरू के के हुन्छन् नि उपाय त मान्छेले त्यो यसमा राष्ट्रिय रूपमा सबै दलहरू, दल सम्बन्धित विज्ञहरू, स्वतन्त्र विज्ञहरू यी सबै एक ठाउँ बसेर एउटा निर्क्योल गरेर त्यसलाई बनाउन अगाडि सर्यो हुन्थ्यो नि।
हो हुन्छ हुन्छ। हजुर हो
तर त्यसको बहस आउँछ, एउटा प्रो हुन्छ, एउटा कन्ट्रा हुन्छ होइन, अनि त्यसमा चाहिँ अनि त्यो प्रोजेक्ट त्यसै सेलाएर जान्छ।
हो
अब फास्ट ट्र्याककै कुरा गरौँ। फास्ट ट्र्याक हामीले एउटा अन्तर्राष्ट्रिय स्तरमा बिडिङ गरेर एउटा कम्पनीलाई दिन खोजेका थियौँ। त्यहाँ अनेक किसिमका कुतर्कहरू लगाएर गरियो। त्यो 118 अरबमा फास्ट ट्र्याक हामीले बनाउन दिने भनेका थियौँ। त्यसको कस्ट स्केलेसन भएर 200 अर्बमै बन्थ्यो होला, अहिलेसम्म बनिसक्थ्यो।
हो
अब हामीले सेनालाई जबरजस्ती भिरायौँ होइन, सेनाको एक्सपर्टिज त होइन त्यो।
हो होइन
अब फेरि सेना भनेको कस्तो चिज हो भने सरकारले गर भनेपछि नो भन्न सक्दैन, गोली हान भनेपछि त हान्नै पर्छ नि सेनाले।
हो गर्ने अब पालना गर्नै पर्यो, गर्नै पर्यो।
सेनाले त सरकारको आदेश त पालनै गर्नुपर्छ, गर्नै पर्यो। हामी यो फाइदा छैन, हामी सक्दैनौँ भन्न सक्दैन।
हो
सरकारले गर भने सेनाले सुरु गर्यो। अब त्यहाँ पनि विभिन्न सेनाले पनि 2 वर्ष लाग्यो एउटा रुख काट्न। अब सेनालाई दिएर 2 वर्ष रुख काट्न चाहिँ भने सेनालाई किन बेकार टाउको दुखाइदिने, ठेकेदारलाई दिए पनि भइहाल्यो।
हो हो
त्यस कारणले यी कुरामा राष्ट्रिय दलहरूले दीर्घकालीन रूपमा हेरेर होइन देशलाई पर्ने असर, त्यसबाट हुने फाइदाहरूको आकलन गरेर एउटा टुङ्गोमा पुग्यो हुन्थ्यो। तर निहित स्वार्थ, राजनीतिक स्वार्थ, दलगत स्वार्थ, दलभित्र पनि गुटको स्वार्थ, यीहरू हेर्दाखेरि हामी चाहिँ त्यही भएर मैले भने कता कता अल्मलिएको चाहिँ जस्तो देखिन्छ,
हजुर त्यो एउटा सही बाटो पहिल्याउन अझैसम्म पनि नसकेको जस्तो देखिन्छ, अर्थतन्त्रको अहिलेको अल्मलाएको देखिन्छ।
देखिन्छ, अल्मलाएको देखिन्छ। कुनै वे आउट निक्लिने ढोकै कता कता हो, अन्धधुन्द अर्थतन्त्र यस्तो भयो, यसबाट निकास कसरी हो त भन्नेमा दलहरूको चाहिँ अब मतभेद, एकमत चाहिँ छैन।
हजुर एकमत चाहिँ छैन। हामी एकैछिन रोक्यौँ डाक्टर साहब, केही बेरको विश्राम, त्यसपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ। आदरणीय दर्शकहरू, कार्यक्रम बिजनेस फोरममा आज हामी जुन अर्थमन्त्रीले अर्धवार्षिक समीक्षा मार्फत बजेटको आय व्यय दुवैमा कटौती गर्नुभएको छ र पुँजीगत खर्चमा पनि कटौती गर्नुभएको छ, यसले अर्थतन्त्रको विकासमा पर्न सक्ने प्रभाव, नेपालको अर्थतन्त्र रोजगारी विकासमा देखिएका चुनौती, यसमा सरकारको भूमिका लगायतका बारेमा कुराकानी गर्दैछौँ। केही बेरको विश्राम, त्यसपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ।
वाउ, यो हो नि स्पिड। नेपाल टेलिकमको 1 Gbps भएको फाइबर इन्टरनेट लिएपछि मेरो अफिसको दैनिकी कार्य नै फुल स्पिडमा चल्न थाल्यो।
फुल स्पिड त छँदैछ, साथमा अनलिमिटेड भोइस, IPTV र पब्लिक आइपी एक साथमा भएपछि अरू के चाहियो? सुनमा सुगन्ध भइहाल्यो नि।
तपाईँ पनि नेपाल टेलिकमको high speed fiber internet 1 Gbps र 500 Mbps लिन चाहनुहुन्छ भने आजै 198मा फोन गर्नु।
र आफ्नो बिजनेसलाई अझ उचाइमा लानुहोस्।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
स्कुल लेभलको पढाइ सकियो, उच्च शिक्षा अध्ययनको लागि राम्रो देश जानुपर्ने विश्वासिलो माध्यम खोज्दै हुनुहुन्छ?
यदि तपाईँ उच्च शिक्षा अध्ययनको लागि अस्ट्रेलिया, क्यानाडा, युके, न्युजिल्यान्ड लगायत अन्य कुनै पनि देशमा जाने इच्छा राख्दै हुनुहुन्छ भने तपाईँहरूले सम्झिनुपर्ने नाम डेफिनेटली आइसिएस इन्टरनेसनल हो।
हजुर, उच्च शिक्षा अध्ययनको लागि अस्ट्रेलिया, क्यानाडा, युके, न्युजिल्यान्डका साथै अन्य देशमा जान चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्। ICS International Education and Visa Services सधैँ तपाईँहरूकै साथमा छौँ।
फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, कार्यक्रम बिजनेस फोरममा। आज हामीले कुराकानीका लागि आमन्त्रण गरेका छौँ अर्थ राजनीतिका जानकार, नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य र राष्ट्रिय योजनाका पूर्व उपाध्यक्ष डाक्टर गोविन्दराज पोखरेललाई। फेरि पनि स्वागत छ डाक्टर साहब।
हस्, नमस्कार।
नमस्ते डाक्टर साहब। अब डाक्टर साहब, अहिले एउटा डाक्टर साहबले अघि विश्राम पूर्व पनि अलिकति उल्लेख गर्नुभयो, माग बढ्न सकेन। अब सिमेन्टहरूको जुन उत्पादनको कुरो छ त्यो अलि फरक हुन सक्छ। देशलाई आवश्यक पर्ने भन्दा बढी क्षमताका कारखानाहरू स्थापना भए र भारतीय सिमेन्टसँग प्रतिस्पर्धा गर्न सक्ने क्षमता त्यति देखिँदैन। अरू माग नबढ्नुमा जुन विदेश जाने लर्को छ तिनलाई कसरी रोक्ने भन्ने एउटा ठुलो प्रश्न छ नि, होइन? होइन डाक्टर साहब?
अब दुईटा चिज छ। एउटा जुन सिमेन्टको कुरा गर्नुभयो, एकचोटि हामीले राष्ट्रिय योजना आयोगमा हुँदा त्यति बेला भूकम्प आएर गर्न सकेन। यो हाम्रो रिसोर्सको पोटेन्सियल, जस्तै हाम्रो कति सिमेन्ट चाहिन्छ हामीलाई, डन्डी कति चाहिन्छ वार्षिक रूपमा, किनभने वार्षिक रूपमा घर तपाईँले बनाएपछि त्यो घर त 25 वर्ष अर्को बन्दैन।
हो, बन्दैन,
पहिला काठमाडौँमा वर्षको 40,000 घर बन्थ्यो, अहिले त कम बन्छन् होला होइन।
कम भन्छन्।
हाम्रो सडक पूर्वाधारको योजनामा जस्तै पुँजीगत खर्च हामीले 352 छुट्याएको थियौँ, घटाएर 299 नै बनाइसक्यौँ। भन्दाखेरि सरकारले कति खर्च गर्छ यो सबै आकलन गरेर एउटा रिसोर्स म्यापिङ चाहिँ हामीले प्रस्तुत गर्नु, त्यो राष्ट्रिय योजनाको काम हो।
हो
हामी चाहिँ सुरु गरौँ भनेको थियौँ, हामी भूकम्प आयो त्यतातिर लाग्यौँ, त्यो गर्न सकेनौँ। 16 महिनामा के के गर्ने होइन।
हो
त्यस कारणले एउटा निजी क्षेत्रलाई पनि हामीले त्यो आँकडा दिनै पर्छ। हरेक क्षेत्रमा स्याउ उत्पादनमा लाग्नु भएको छ धेरै मान्छेहरू।
हो,
नेपालको वार्षिक स्याउ खपत कति हो र हाम्रो निर्यात पोटेन्सियलको बजार कहाँ हो, यो कुरा सरकारको राष्ट्रिय योजनाको त्यो काम हो वास्तवमा होइन।
कहाँ हो
त्यस्तै गरेर अरू चिज पनि विद्युत, अहिले विद्युतमा व्यापक रूपमा पिपी हामी लाइसेन्स बाँडेका छौँ।
हो,
हाम्रो विद्युतको खपतको आवश्यकता आर्थिक वृद्धि दर यति हुँदाखेरि, लगानी यति हुँदाखेरि, मान्छेहरूले विद्युतबाट पकाउँदाखेरि, सबैको घरमा एसी हुँदाखेरि कति जति हुन्छ, सरप्लस भयो भने हाम्रो बजार कहाँ हो, त्यसको लागि हामीले अन्तर्राष्ट्रिय स्तरमा कस्तो कुटनीति खेलेका छौँ, त्यो पनि एउटा 25 वर्षे खाका चाहिँ दिनुपर्छ। अलिअलि छ त्यो विद्युततिरको। त्यो भयो भने लगानीकर्ता निश्चित हुन्छ कि मैले यति उत्पादन गरेँ भने नेपालमा यति बिक्री हुन्छ, म बाहिर चाहिँ निर्यात गर्छु।
निर्यातको सम्भावना, कम्पिटिसनको सम्भावना, हजुर,
अब हेर्छ। अब त्यसपछि हामीले के हुनुपर्छ भने त्यसलाई कम्पिटेटिभ गराउन सरकारले के गर्नुपर्छ, जस्तै अब चिनमाथि आरोप लाग्ने छ, उसले चाहिँ विद्युतीय सवारी साधन अरू चाहिँ बजारमा प्रतिस्पर्धा गर्नलाई उसले कम कर लाउँछ, सस्तो ऋण दिन्छ भन्ने आरोप पश्चिमाहरूले लगाउँछन्।
हो हो
अब हामीले पनि त्यस्ता केही चिजहरू जस्तै चिनबाट अथवा अरू देशबाट सिकेर लागत कम हुन सक्ने, किनभने खनिज त हाम्रै देशको क्लिङ्कर हो, हाम्रै देशको चुन्ना हो, अब हाम्रै देशको बिजुली सस्तोमा दिनु पऱ्यो उद्योगलाई, भनेपछि प्रतिस्पर्धी भारतभन्दा त हामी प्रतिस्पर्धी हुनुपर्ने हो।
हो, चुनढुङ्गा हो, हजुर, हो
कहाँनिर प्रब्लम छ त त्यो उद्योगहरूको, त्यस्तो चिजमा सरकारले चाहिँ सहजीकरण गरिदिनु पर्ने हुन्छ। यो नगरेको हुनाले अब तपाईँ एकदम भिड भयो, जाम भयो, सिमेन्टमा सबैले फाइदा छ भनेर लगानी गर्नुभयो।
भिड भयो। हजुर
अहिले अब सरकारको विकास खर्च हुन सकेन, अब जनताहरूले पनि घर धेरै बने, घर बन्ने क्रम पनि रेमिटेन्सबाट आएर जुन भन्थ्यो त्यो पनि अलिकति क्रम रोकियो, अनि उहाँहरू समस्यामा पर्नुभयो।
हो
त्यस कारणले यो अहिले भयो। त्यस कारण हरेक क्षेत्र जुन हाम्रा पोटेन्सियल भएको कृषिको हामीलाई कति चाहिएको त स्याउ, हामीलाई कति चाहिएको तरकारी, अहिले हामीले आयात गरेका छौँ, भोलि हामीले उत्पादन गरेर कतिसम्म जान सक्छौँ हामी, होइन?
हो हो,
यदि हामी बाहिरसित प्रतिस्पर्धी हुनलाई के के गर्नुपर्छ, यी कुराहरूको आकलन गरेर भनिदियो भने निजी क्षेत्रले त्यसरी लगानी गर्छ। अब
योभन्दा बढी गऱ्यो भने सम्भावना छैन है, समस्या आउन सक्छ।
होइन, हाम्रो देशको उसले हेर्छ नि एनालाइसिस, अहिले कतिवटा स्याउ उत्पादन फार्महरू छन्, नेपालको आवश्यकता कति हो, म त्योभन्दा बढी गरेँ भने त मैले अन्तर्राष्ट्रिय बजार खोज्नुपर्छ,
हजुर हो हो, खोज्ने बजारको सम्भावना कति छ, प्रतिस्पर्धा गर्न सक्ने मेरो क्षमता कति।
क्षमता के छ, त्यो गरेपछि अनि ठुला ठुला लगानीकर्ताहरूको चाहिँ लगानी सुरक्षित हुन्छ।
हजुर हो
तर त्यतातिर हामी गएनौँ। एकदम पहिला 99को पसल खोल्दै थियो एकचोटि, अनि सबैले 99 पसल खोलिदिए, अनि सबै घाटामा गए।
हो,
त्यो खालको एउटा सेनारियो परिदृश्य आउनलाई पनि हामीले चाहिँ अलिकति रोकिदिनु पर्ने हुन्छ। त्यो चाहिँ त्यो परिदृश्यलाई त्यस्तो नराम्रो आउनलाई चाहिँ हामीले राष्ट्रिय योजना आयोगले त्यो काम गर्नु, योजना आयोगले, किन रिसोर्स गर्ने त सबै म्यापिङ त उसले गर्छ, तथ्याङ्क विभागसित लिएर, होइन?
यो चाहिँ सरकारले गरिदिनु पर्यो, राष्ट्रिय। हजुर
त्यसैले अहिलेको समस्या पनि उहाँहरूको त्यही हो। अब तपाईँले युवा विदेश गएकोले दुईवटा छ, यदि धेरै युवा विदेश नजाने भने रेमिटेन्स आउन यता सरकारको फेरि समस्या हुन्छ।
समस्या हुन्छ।
अहिले त सरकारले दिनु हाम्रो राजस्व वैदेशिक मुद्राको सङ्कलन यति भयो उति भयो भनेर सकारात्मक फुकिराखेको छ।
हो
यदि युवाहरू विदेशबाट आयो भने त्यो सङ्कलन हुँदैन, किनभने हामीले वैदेशिक मुद्रा आर्जन गर्ने स्रोतहरू भनेको पर्यटनबाट हो, वैदेशिक लगानीबाट हो, निर्यातबाट हो, अरू अनुदान लिएर हो।
यो
अनुदान त धेरै आउँदैन हामीलाई। त्यस कारणले यो दुईवटा ब्यालेन्स, अब विदेश गएका छन्, यता खपत कम भएको छ, तर उनीहरूले पठाएको पैसाले खपत भएर फेरि आयात भएर हामीले भन्सारमा राजस्व उठाएर राजस्व पनि लक्ष्य अनुसार छैन।
पैसा पठाएको चलिरहेको छ।
भन्नाले यो जुन चक्र छ, यो चक्रमा कहाँनिर सम्बोधन गर्ने हो, किन त्यो चक्र भत्कायो भने फेरि समस्यै हुन्छ उतातिर।
हजुर
त्यस कारणले सबै चिज त्यही मैले अघि नै भने नि, यो अहिलेको परिस्थिति बुझेर एउटा आयामलाई मात्र होइन, सबै आयामलाई हेरेर चाहिँ सम्बोधन गर्नुपर्ने हुन्छ। उदाहरणको लागि तपाईँले युवालाई विदेश जान नदिने हो भने अब युवालाई पर्यटन क्षेत्रमा लगाउँ, ऊर्जा क्षेत्रमा लगाउँ, आयात प्रतिस्थापन क्षेत्रमा लगाउँ, होइन, टुरिज्म एट्र्याक्सन गर्नु पर्यो ताकि टुरिज्महरूले रेमिटेन्स, अब अहिले हेर्दाखेरि टुरिज्मले भन्दा आइटीले बढी रेमिटेन्स लिएर आएको छ।
रोजगारी त चाहियो। हजुर हजुर हो, वर्षौँ वर्षौँदेखि हामी टुरिज्मको कुरा गरेका थियौँ, तर राष्ट्रिय अर्थतन्त्रमा पर्यटन क्षेत्रको वैदेशिक मुद्रा आयमा अब
हजुर, क्षेत्र पर्यटनभन्दा IT बढी भयो भन्दा सम्भावना त रहेछ नि।
बढी सम्भावना छ।
अब त्यो सम्भावनालाई कार्यान्वयन अस्ति एउटा निर्वाचनको अभियानमा हाम्रो महामन्त्रीजीले भन्नुभयो, अब त्यसलाई ट्रोल बनाइयो, तर उहाँले भनेको कुरा चाहिँ ठिकै थियो, होइन, त्यसलाई कार्यान्वयनमा लानु पर्यो।
हजुर
त्यसो भए हाम्रा सम्भावनाहरू छन्, ती सम्भावनाहरूलाई कार्यान्वयनमा लैजानु पर्यो।
छन्। यो डाक्टर साहबले भन्नुभएको थियो, यो सम्भावनालाई कार्यान्वयनमा लाने अथवा अरू कार्यान्वयनका पक्षमा हाम्रो क्षमता निरन्तर रूपमा ह्रास भएको देखिँदैन डाक्टर साहब, राजनीतिक रूपमा, कर्मचारी तन्त्रको रूपमा।
हो। अब राजनीतिक रूपमा राजनीतिज्ञहरू पनि तपाईँले पहिलाको अर्थमन्त्री महेश आचार्य, रामशरण महत हेर्नुहोस् न, अर्कै थियो नि उहाँहरूको चाहिँ एउटा अर्थतन्त्रलाई चाहिँ उहाँहरूले जोगाएर राख्नु भएको थियो। देशमा 10 वर्ष द्वन्द्व भए पनि अर्थतन्त्र हाम्रो तहस नहस भएको थिएन। त्यस कारणले जुन राजनीतिज्ञहरूले के आफूले निर्णय गर्नु पर्यो कि असल विज्ञहरू, विभिन्न प्रो एन्ड कन्ट्रा हुन्छ कि विज्ञहरू पनि एउटा क्रिटिकल हुन्छ, एउटा उसको उसलाई चाहिँ उसले भनेको चिज सुनाउने चाल खालको हुन्छ।
हजुर
त्यस कारणले त्यो जुन प्रकारको राजनीतिज्ञहरूको क्षमता ह्रास भएको छ, जुन गभर्न गर्न शासकीय शैली अपनाउन राजनीतिज्ञहरूले जे गरे पनि एउटा छाडा जुन भएको छ त्यसको असर सबै छ।
हजुर
अब यहाँ के भयो भने विज्ञ भयो, राम्रो पढ्यो भनेपछि त्यो सबै बाहिर जान थाल्यो, होइन। त्यस कारणले अब हामीसँग पनि त्यो एउटा क्षमतावान जनशक्ति अब फर्किएर आएर आइराखेका पनि छन्। यङ यङ मान्छेहरू राम्रो पनि छन्। अस्ति नेपाली काङ्ग्रेसले एउटा स्टार्टअप सम्मेलन गर्यो, त्यहाँ हेर्दाखेरि भयङ्करै राम्रो युवा जनशक्ति यहाँ देशमा केही गर्छु भनेर लागेका सृजनशील, परिश्रमी, मेहनती युवाहरू छन्।
हजुर
ती युवाहरूलाई फक्रिने फुल्ने एउटा माहौल दियो भने त्यसले दक्षता प्रदर्शन गर्छ।
मौका दिनु पर्यो। हजुर
त्यसै कर्मचारी तन्त्र पनि त्यस्तै खालका मान्छेहरू ल्याउन सक्यो, ल्याइसकेपछि उहाँहरूलाई यो प्रक्रिया नीति नियममा प्रशिक्षण दिन सक्यो भने अनि उहाँहरूले पनि त्यो त्यहाँ सुशासन दिएर सरकारका कार्यक्रमहरूलाई चाहिँ कार्यान्वयन लान सक्नुहुन्छ। त्यसैले जुन एक प्रकारको तपाईँले नै जुन एउटा चाहिँ अब एउटा कुरा चासोको साथ भन्नुभयो भने जुन हाम्रो चाहिँ सबै तहमा चाहिँ एउटा क्षमता ह्रास भएको छ।
हजुर
अब निजी क्षेत्र पनि नाफा धेरै नहुने अथवा रिस्क चुनौती बढी भएपछि नाफाको पर्सेन्टेज बढी राख्नु पर्यो भएपछि उनीहरू पनि कता कता अल्मलिनु पर्ने भइ देखिएको छ। तपाईँको टक्क माहौल छ, कतैबाट अवरोध छैन, उस समय कन्फिडेन्ट आउँछ नि, अनि उसले आफ्नो त्यसरी क्षमता वृद्धि गर्दै जान्छ।
हो,
त्यस कारणले एउटा अब शिक्षाकै कुरा गर्नुहोस्, आज सिटिबिटी जहाँ चाहिँ हाम्रो मध्यम स्तरीय जनशक्ति प्राप्त गर्ने ठाउँमा हाम्रो विद्यार्थी भर्नै छैन, राम्रो इन्जिनियरहरू सबै बाहिरै जान्छ। त्यस कारणले त्यो सबै दक्ष जनशक्तिलाई हरेक क्षेत्रमा, निजी क्षेत्रमा, सरकारी क्षेत्रमा अथवा उद्यमीहरूको क्षेत्रमा राख्नलाई, राजनीतिमा राख्नलाई एउटा दलहरूले नै पहल गर्नुपर्छ, सरकारले नै पहल गर्नुपर्छ। यो चाहिँ बडो डरलाग्दो स्थिति अवस्थामा गइराखेको छ। धेरै आउनु भएको छ अहिले, हेर्नुहोस् न, त्यो स्टार्टअप पनि देखेँ नि मैले।
हजुर हजुर
अहिले तपाईँ बजारमा जानुहोस्, युवा उद्यमीहरू, IT प्रोफेसनलहरू 600-700 जना मान्छेलाई रोजगारी दिएर चाहिँ यहाँ गरिरहन्छ।
गरिराखेका छन्
तर त्यस्ता, मैले त्यो जहिले पनि भने, त्यस्ता परिश्रमी, त्यस्ता सृजनशील व्यक्तिहरूलाई चाहिँ सरकारले चाहिँ सहजीकरण गर्ने, तिनीहरूलाई हेरासमेन्ट होइन कि सहजीकरण गर्न थाल्यो भनेदेखि बल्ल।
अलि उल्लेखनीय रूपमा। हजुर, जस्तो डाक्टर साहबले भन्नुभएको जस्तो अब चर्चा पनि भइरहेको छ, तुलनात्मक रूपमा अहिले लगानी गर्न वातावरण सरसरी हेर्दा देखिन्छ होइन डाक्टर साहब? बाहिरबाट हेर्दा
अब अहिले बाहिरबाट हेर्दाखेरि तपाईँले भने जस्तै पैसा छ, ब्याङ्कहरूमा छ, ऋणको समस्या छैन।
पैसा छ,
सरकारले पनि अहिले अध्यादेशबाट भए पनि के के नीतिहरू लिएर आइराखेको छ।
हो,
अलिकति पुरानो जस्तो दलहरूका भातृ सङ्गठनले चन्दा मागेर हैरान गर्ने माहौल पनि कम भएको छ पनि छ।
छैन, शान्ति सुरक्षा राम्रै छ। हजुर,
तर कता कता कसप्रति मेन चाहिँ तपाईँले सरकारमा बस्नेहरूप्रति नै विश्वास भएन, त्यही हो। त्यो विश्वास जगाउनलाई यो अहिले दुईटा ठुला दल मिलेर सरकार बनाएछन्, तर त्यो पनि आशा गरे अनुरूप चाहिँ आउन सकिराखेको छैन।
जस्तो अध्यादेश डाक्टर साहब, अध्यादेश हेर्दाखेरि अब निजी क्षेत्रले यसको स्वागतै गरेको छ, अलिक बढी जिम्मेवार बनाउन खोजिएको छ सरकारी निकायहरूलाई पनि, अरू सरलीकृत गरिएको छ। यसमा विरोध भइराखेको छ नि होइन डाक्टर साहब?
यसो छ भने त्यसमा प्रक्रिया एक दुईवटा त्यहाँभित्र लुपहोल छन् भन्ने छ, भूमि सम्बन्धी लुपहोल छ।
जस्तो भूमि सम्बन्धी
अब तपाईँले भूमि अहिलेको जमानामा गाउँघरमा हेर्नुहोस् न, पहाडमा जमिन खाली भइसक्यो होइन।
खाली भइसक्यो,
तपाईँले सडक किनारमा अथवा सिंहदरबार नजिक ल्याएर सुकुम्बासीलाई दिने होइन नि।
हो
अब पहाडै खाली भइसक्यो, बस्ती नै खाली भइसक्यो, निर्जनीकरण भइसक्यो। यदि कृषिमा म आश्रित भएर केही व्यवसाय गर्छु भने त्यहाँ सरकारले त त्यतातिर लगेर दियो हुन्छ नि। त्यस कारणले अरू त्यसपछि राष्ट्रिय सम्पत्ति, विशेष गरी सार्वजनिक जमिन, कसैको अब निजी गुठी, त्यस्तोमा पनि सरकारले यो लुपहोल प्रयोग गरेर आफ्ना कार्यकर्ताहरूलाई जमिन बाँड्छ कि भन्ने, दुरुपयोग गर्छ कि भन्ने आशंकाले छ।
हो, आशंका छ।
अर्को एउटा राजनीतिक रूपमा विरोध भएको भनेको अब 10-12 दिन बाँकी थियो संसद हुन।
हजुर
अब संसदबाट ल्याए भइहाल्थ्यो नि, किनभने प्रतिपक्षी दललाई पनि कन्फिडेन्समा ल्याएर अब 51% झनै 2/3 त सरकारै छ, पास गर्न गाह्रो हुन्थेन, फास्ट ट्र्याकमा जान सकिन्थ्यो।
हजुर
किन यो संसद हुँदाहुँदै बाहिरबाट ल्याएको, राम्रो चिज भए पनि किन अपरिपक्व बाटो ल्याएको भनेर एउटा राजनीतिक रूपले एउटा विरोध छ।
हजुर,
त्यसको विषयवस्तुमा होइन कि प्रक्रियागत रूपमा, र विषयवस्तुमा पनि केही लुपहोलहरू, केही त्यसलाई प्रयोग गरेर दुरुपयोग गर्न
अहिले अलिकति बढी अहिले चर्चामा रहेको
जग्गाकै भूमिकै कुरा हो, भूमिको कुरा हो।
भूमिको।
र विदेश पनि त्यो क्यापिटल फ्लाइट हुन्छ कि भन्ने डर पनि रहेछ एक दुईवटा, जस्तै विदेशमा लगानी गर्ने कुरा छ।
हजुर हजुर
त्यस कारणले यो अब त्यसको त फेरि उपाय आउलान्, त्यसको कन्ट्रोल गर्ने उपाय आउलान्।
हो
त्यसभित्र रहेका केही कुरामा, त्यही तपाईँले भनेको भूमिको कुरामा अलिकति मान्छेहरू सशङ्कित छन्।
हजुर,
र राजनीतिक रूपमा भनेको त्यो प्रक्रियागत यो विषयवस्तु जुन राम्रा समेटेका छन्, तर प्रक्रिया ठिक भएन भनेर विरोध भएको छ।
जस्तो नेपाली कङ्ग्रेसले डाक्टर साहबले भन्नुभएको जस्तो स्टार्टअप कार्यक्रम गर्यो, सहभागी राम्रो सहभागिता रह्यो र अब युवाले अर्थतन्त्रलाई अगाडि बढाउन योगदान पुर्याउनुपर्छ भन्ने नेताहरूको भनाइ रह्यो। के कङ्ग्रेस अब अलि राजनीतिको कुरा गरेर मात्रै भएन, अलिकति आर्थिक विकासमा पनि प्राथमिकता दिनुपर्छ।
होइन, त्यसले होइन अहिलेको युवालाई तपाईँले अब बीपी गणेशमान जहाँहरूको त्याग तपस्या थियो त्यो मात्रै एक्सप्लेन गरेर नहुने रहेछ।
भएन।
अहिलेको युवालाई आफ्नो खुट्टामा उभिने होइन र यो देशमै केही गर्न सकिन्छ है, यहाँ माहौल छ भन्ने राजनीतिक दलहरूले घोषणापत्र मात्रै नलेखेर एउटा समन्वय गर्ने देखाउनु पर्ने रहेछ भन्ने हिसाबले पार्टीको हाम्रो एकजना केन्द्रीय सदस्यज्यूले यो गर्नुभएको, उर्मिला थपलियाजीले आयोजना गर्नुभएको र पार्टी समेत र पार्टी सभापतिदेखि सबै पदाधिकारीहरू, सबै केन्द्रीय सदस्य, इभन मन्त्रीहरू सबै जानुभएको थियो।
हजुर हजुर
यसले चाहिँ युवाहरूमा एउटा उत्साह थपेको छ र भोलि नेपालमै बस्ने सम्भावनाहरू छन् रहेछन् है। त्यसको लागि अब नेपाली काङ्ग्रेस जस्तो दल त्यसको लागि कटिबद्ध रहेछ, उदार रहेछ, लागेको रहेछ भन्ने देखाउन पनि दलले त त्यो पनि देखाउनु पर्यो, हामी छौँ है तपाईँहरूको साथमा भन्दाखेरि त्यो राजनीतिक दलप्रति भरोसा चाहिँ जनाउन्, भरोसा व्यक्त गरून्, आशा राखुन् होइन, विश्वास गरून् भन्ने हिसाबले नै त्यो गरिएको र त्यसले चाहिँ धेरै मान्छेहरू त्यहाँ आउनुभयो र यसले एउटा सन्देश पनि दियो कि अब हामी युवालाई नै, हामी उद्यमीलाई नै यो देशमा प्रवर्धन गर्नुपर्छ, त्यसबाटै देशको भलो हुन्छ, युवाहरू यहाँ बस्न सक्नुहुन्छ भन्ने सन्देश चाहिँ दिएको छ।
पर्यो पर्यो। हजुर हजुर। यो जुन ह्रासको हामीले उल्लेख गऱ्यौँ डाक्टर साहब, हरेक क्षेत्रमा डेलिभरी दिने काम गर्ने विषयमा ह्रास देखिन्छ। अब जस्तो निर्माणको, विकास निर्माणको कुरा गर्ने हो भने हरेक क्षेत्रमा ढिलाइ भइराखेको छ। अब जुन निर्माण व्यवसायीहरूका कुरा सुन्यो भने उहाँहरूको गुनासो पनि एक हिसाबले ठिकै लाग्छ। अब व्यवहारमा हेऱ्यो भने 3-4 किलोमिटर बाटो बनाउन दशौँ वर्ष लगाएर सबैलाई दुःख दिएको देखिन्छ। र अब सरकार, अब व्यवसायीहरूले अहिले पनि निर्माण व्यवसायीहरूले आन्दोलनको चेतावनी दिनुभयो, सरकारले फेरि हामी यसको समस्या समाधान गर्छौँ भन्यो।
रोक्यो।
सरकार सार्वजनिक खरिद नियमावलीको 14औं संशोधन गर्ने तयारीमा छ भनिन्छ, 200 आयोजनाको म्याद थप्ने भनिन्छ। यो पनि यो चाँजो पाँजो र राज सुशासन होइन डाक्टर?
अब यही सुशासन हो, होइन यो सुशासनको पाटो। पहिला त तपाईँले आयोजनाको सुशासन, बजेटको सुशासन, कार्यान्वयनको सुशासन व्यवस्था।
हजुर, सुशासन, बजेटको व्यवस्था। हजुर
तपाईँले जस्तै बजेट जथाभावी बनाउनु भयो, अब अहिले पनि के देखिया छ भने तपाईँको अब विभिन्न तथ्याङ्कहरू स्थानीय तह, प्रदेश र सङ्घीय सरकारका जुन निर्माणाधीन वर्षौँदेखि निर्माणाधीन आयोजना परियोजना हेर्नु भने 6 खर्ब जतिको, 6-7 खर्ब जतिको हामीले दायित्व सिर्जना गरेका छौँ।
हजुर,
मन्त्रीजी आउनुभयो, बहुवर्षीय लगाउनु भयो, अब 2 अर्बको आयोजना छ, 20 करोड छुट्याउनु भयो, टेन्डर गरिदिनु भयो।
गरिदिनु भयो। हजुर हजुर, उदाहरण एउटा।
उदाहरण एउटा भनेको,
हजुर,
अब त्यो त्यसरी गरेर जाँदाखेरि यति धेरै आयोजना परियोजनाहरू थपे, 7 खर्बको सरकारलाई दायित्व छ, जबकि 279 अर्ब मात्रै हाम्रो पुँजीगत खर्च छुट्याएका छौँ सङ्घीय सरकारले।
छुट्याएको छ सङ्घीय सरकारले। हजुर
अब यो के हो भने सबै अनुशासनहीनता हो। अहिले पनि के छ भने निकायहरू, विभिन्न मन्त्रालयहरूका जुन संयन्त्रहरू छन् तिनीले पुराना आयोजना सम्पन्न गर्नुभन्दा पनि नयाँ नेतृत्वलाई, नयाँ सांसदलाई, नयाँ जनप्रतिनिधिलाई खुसी पार्न अथवा जनतालाई एउटा लोक रिझाइको नारा देखाउन उहाँहरूले टेन्डर गर्नुहुन्छ, नयाँ टेन्डर जानुहुन्छ,
हजुर, बजेटको व्यवस्था भए हुँदैन, सबै तयारी भए हुँदैन, जग्गाको व्यवस्था हुन सकेका हुँदैन।
हुँदैन। त्यसलाई चाहिँ उहाँहरूले चाहिँ टेन्डर गरिदिनु भयो ताकि जनताले टेन्डर गर्नु खुसी हुनुभयो। तर अब तपाईँले त्यसको 15-20% पैसा छुट्याएर टेन्डर गरेपछि त 10% 15% त 6-7 वर्ष लाग्ने भयो, अर्को साल पैसा छुट्टिने हो कि होइन भने निर्माण व्यवसाय पनि बिचरा त्यसैमा अल्झिराख्ने भयो, उसले भुक्तानी पाउने भएन।
हजुर, हो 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 हो
र यसरी गर्दाखेरि निर्माण व्यवसायको थुप्रै भुक्तानी, बिल बिजक बुझाएकै भुक्तानी थुप्रै छ। आयोजना म्याद सम्पन्न भयो, के अरे आयोजना सम्पन्न हुन लाग्छ, तर म्याद नथपेको हुनाले उसले बिल भरपाईहरू त्यहाँ दिन पाएको छैन, भुक्तानी पाएको छैन।
हजुर
भन्दा यो सबै एउटा त कन्ट्र्याक्ट म्यानेजमेन्ट, एउटा आयोजना परियोजनामा जुन सुशासन कायम गर्नुपर्ने हो, त्यसको आयोजनाको त्यो सरकारले प्रस्ताव गर्दाखेरि, त्यसको स्रोतको सुनिश्चितता गर्दाखेरि, त्यसको अनुगमन, त्यसको कन्ट्र्याक्ट म्यानेज सबैतिर बेथिति भएपछि अनि यो अवस्था आएको।
हजुर। अब दुईटा प्रश्न म डाक्टर साहबलाई अन्त्यमा। डाक्टर साहब, सरकार, यो सरकारको मात्रै कुरो भएन, लामो समयदेखिका सरकारहरू खर्च गर्न पनि सक्षम, त्यसको व्यवस्थापन गर्न पनि उहाँहरूको असक्षम भए र राजस्व सङ्कलनमा पनि उहाँहरूको त्यो किसिमको दक्ष क्षमता देखिएन।
असक्षमदेखि क्षमता देखिएन
केही दिन अगाडि संसदीय समितिका केही सदस्यहरू जानुभयो, विभिन्न क्षेत्रको भन्सारहरूको निरीक्षण गर्नुभयो, फर्केर आएर उहाँहरूको भनाइ रह्यो अस्तव्यस्त छ, राजस्व उठ्ने राजस्व उठिराखेका छैन, खास गरी भारत हाम्रो प्रमुख भन्सार नाकाहरूमा भन्ने उहाँहरूको भनाइ आयो।
छैन हाम्रो भन्सार नाकामा।
यो क्षेत्रको सुदृढीकरण एउटा चुनौती देखिन्छ होइन डाक्टर साहब?
अब दुइटै तपाईँलाई छ। अहिले तपाईँ बजारमा सामान किन्न जानुहोस्, भ्याट तिरेर सामान लिने कि नतिरेर सामान लिने, दुइटै अवसर दिन्छ।
हजुर, बिल लिने कि नलिने?
नलिने, अब बिल नलिने भने अझ सस्तो दिन्छ भनेको there is something, भन्सारमा चुहावट निकै छ भन्ने चाहिँ त्यसले बुझाउँछ।
हजुर, there is something. हजुर हजुर
र चुहावटमा को संलग्न छ, हामीले खालि नीति नेता मात्रै भन्छौँ कि त्यहाँको कर्मचारी संयन्त्र, भन्सार एजेन्ट, व्यापारी सबैले, समाजका सबै अङ्गले त्यो भन्सार बिन्दुमा इमान्दारिता अपनायो भने त भन्सार चुहावट त हुँदैन।
हजुर, हुँदैन।
त्यस कारणले अर्थ मन्त्रालयले सबभन्दा पहिला आफ्नो संयन्त्र चुस्त राख्नु पर्यो।
हजुर,
अर्थमन्त्रीले राजस्व नउठ्नुको कारणको त उहाँलाई थाहा छैन त, त्यही राजस्व सेवाबाट आएका साथीहरू नै सचिव सहसचिव हुनुहुन्छ, उहाँहरूलाई थाहा छ नि कहाँनिर चुहावट हुन्छ भने, होइन?
हो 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 हो,
त्यस कारणले अर्थ मन्त्रालयले नै चाह्यो भने पनि राजस्वको चाहिँ चुहावटमा धेरै प्रतिशत रोक्न सकिन्छ, जुन चाहिँ त्यो बाहिर भन्ने र गर्नेमा फरक छ।
हजुर, गर्नेमा फरक छ।
अब सांसदहरूले गएर हेरेर आउनुभयो, त्यो केही क्षणको कुरा हो, तर अब उहाँहरू त नीति निर्माता हो नि, विधायिका हो नि।
हो हो
अब संसदमा आएर त्यो कुरा राख्नु पर्यो, अर्थमन्त्रीलाई दबाब दिनु पर्यो, होइन, उद्योग मन्त्रीलाई दबाब दिनु पर्यो, सुरक्षा हेर्ने गृहमन्त्रीलाई दबाब दिनु पर्यो, ताकि त्यो भन्सार चुहावटमा रोकियोस्, यहाँ प्रतिस्पर्धी होस् बजार।
हो,
किन तपाईँ इलिगली कालो बजारबाट आएको सामान र फर्मल रूपमा यहाँ उत्पादन गरेर सरकारलाई अन्तशुल्क तिरेर, सरकारलाई राजस्व कर बुझाएर, होइन, ब्याङ्कलाई ब्याज बुझाएर त्यो मान्छेहरूले त त्यो ब्ल्याक मार्केटसित कम्पिटिसन गर्न सक्दैन। अनि समग्र अर्थतन्त्र चाहिँ त्यसपछि अनौपचारिक अर्थतन्त्र ठुलो हुन्छ औपचारिकभन्दा।
अनौपचारिक। हजुर, अन्त्यतिर छौँ डाक्टर साहब। एउटा अहिले अब निजी क्षेत्रको पनि अब छलफलको क्रममा उहाँहरूको हरेक पटक सरकारसँग गुनासो रहन्छ, अब सरकारले नीति नियमहरू बनाउनु पर्यो, सहजीकरण गर्नु पर्यो, उत्साह दिनु पर्यो, होइन डाक्टर साहब? त्यो त छँदैछ। र अब सबै चिज सरकारले गर्ने विषय पनि होइन, अन्टरप्रेनरसिप उहाँहरूको पनि चाहियो। निजी अनि अब निजी क्षेत्रले पनि उहाँहरूका गुनासाहरूका साथै उहाँहरूका कमजोरीहरूको कुरा गऱ्यो भने कमजोरी गरेको छ, कसैले गल्ती गरेको छ भने त्यसलाई सरकारले कारवाही गर्ने हो र स्वच्छ व्यवसाय गर्नेलाई चाहिँ प्रोत्साहन गर्नु पर्यो भन्ने उहाँहरूको भनाइरहन्छ। नेपालको निजी क्षेत्रबारे के भन्न रुचाउनुहुन्छ डाक्टर?
अब दुईटा छ, निजी क्षेत्रले मेरो उत्पादन भयो, मेरो बजारमा बिक्री भएन भन्न त अब गाह्रो, त्यस्तो त सरकारले सम्बोधन गर्न सक्दैन। तर उहाँहरूले भन्न सक्नु, तपाईँहरूले पुँजीगत खर्च नगर्नाले, तपाईँले सरकारको बजेट खर्च नगर्नाले मेरो सामान बिक्री भएन, लौ न तपाईँले सरकारको बजेट खर्च गर्नुहोस्, त्यो त भन्न पाउँछ उसले। अब निर्यात हुन सकेन, निर्यात हुनलाई यदि त्यहाँ चाहिँ ट्यारिफ र नन ट्यारिफ ब्यारियर हुन्छ। एउटा ट्यारिफ ब्यारियर भनेको सरकारले कर लगाएको, नन ट्यारिफ पनि नदेखिने, त्यहाँ भन्सारमा पठाउँदा विभिन्न ह्यासल्सहरू, त्यो मेरो सम्बोधन गर्दै भन्न सक्छ, होइन?
हजुर हजुर,
ल ब्याजदर धेरै भयो, हामी ब्याज तिर्न गाह्रो भयो, हामीले लिँदाखेरि 8 थियो अहिले 15 भयो, त्यसमा पनि निजी क्षेत्रले गुनासो गर्न सक्छ, सुरक्षा भएन भनेर कुरा गर्न सक्छ।
सक्छ।
तर अब म प्रतिस्पर्धी हुन सकिनँ, त्यसका सरकारसित सम्बन्धित कारणबारे मात्रै सरकारसित प्रश्न उठाउन सक्छ, होइन?
हजुर,
सरकारले गर्न सक्ने हैसियत, सरकार भने सरकार सबै गर्ने त होइन, होइन?
होइन होइन,
त्यस कारणले त्यहाँ निजी क्षेत्रले आफ्नो भूमिका र सरकारले निजी क्षेत्रलाई प्रवर्धन गर्ने भूमिका छुट्याएर कम्प्लेन गर्नुपर्ने हुन्छ। तर अब पछिल्लो चरणमा उहाँहरूले अलिकति कार्टेलिङमा पनि कुरा गर्नुहुन्छ, जुन ठिक होइन।
हजुर,
अब निर्माण व्यवसायले पनि अलिकति कार्टेलिङ गर्ने खालको, जुन हामीले एउटा अन्तर्राष्ट्रिय खुला बजारमा गएपछि खुला बजारको हिसाबले गर्नुपर्छ।
हो हो हो
यदि सरकारले खुला बजार गर्ने जुन सिद्धान्त छ त्यसमा गर्नुपर्ने कार्य सरकारले गरेका छैन भने सरकारप्रति सरकारको आलोचना गर्ने, सरकारलाई माग राख्ने, सरकारलाई घचघच्याउनु पर्ने हुन्छ। त्यस कारण हामी आफ्नै भूमिका छौँ, निजी क्षेत्रको आफ्नै भूमिका छ, सरकारको आफ्नै भूमिका छ, त्यो र स्वतन्त्र जुन खुला बजारका केही आफ्नै मापदण्डहरू छन्।
त्यो मापदण्डलाई मिच्ने गरी दुवै पक्षले सम्झौता चाहिँ गऱ्यो भने त्यो दीर्घकालीन हुँदैन, फेरि
हजुर, एउटा स्वच्छ रूपमा अगाडि बजार र उत्पादन स्वच्छ रूपमा अगाडि बढ्नु पर्यो।
बढ्नु पर्छ। सरकारले सरकारको आफ्नो दायित्व अनुसार जुन खुला बजारमा सरकारको आफ्नो दायित्व हुन्छ, केही सुरक्षा दिने होइन, सरकारले खर्च गरेर माग बढाइदिने, जस्तै
हजुर, अब यी ठुला ठुला व्यवसायीहरूले राजनीतिमा प्रभाव पार्ने र फाइदा लिने र अरू व्यवसाय चाहिँ नि पछि पर्ने भन्ने एउटा भनाइ भन्ने सुन्नुभएको छ डाक्टर साहब?
त्यसमा चाहिँ हामीले त्यो जुन कन्फ्लिक्ट अफ इन्ट्रेस्ट छ, अब नीति करका दरहरू नीतिहरू परिवर्तन गरिदिने, त्यो चाहिँ त्यसले गर्दाखेरि बजार प्रतिस्पर्धी हुँदैन।
हजुर, बजार प्रतिस्पर्धी हुँदैन, फाइदा पुग्छ।
एउटा समूहलाई एउटा फाइदा पुग्छ, अर्को समूह त घाटा हुन्छ।
हो,
अनि दीर्घकालीनमा बजार प्रतिस्पर्धी नभए त सरकारलाई नै घाटा पर्छ। अनि जब बजार प्रतिस्पर्धी भयो भने मूल्य घट्दैन, मूल्य नघटेपछि उपभोग बढ्दैन, उपभोग नबढेपछि फेरि समस्या पर्छ।
हस् हस् डाक्टर साहब, अब डाक्टर साहबले भन्नुभयो जस्तै अर्थतन्त्र चुनौतीपूर्ण अवस्थामा उभिएको छ, एउटा गति लिन सकेको छैन,
छ। सूचाङ्कहरू देखाउँदाखेरि सरकारले प्रस्तुत गरेर ठिकै देखिए पनि तर अर्थतन्त्र चाहिँ जटिल मुडमा छ, किनभने लगानीको माहौल हुन सकेको धेरै छैन, रोजगारीका अवसरहरू बढेका छैनन्, राजस्व बढेको छैन, सरकारले खर्च गर्न सकेको छैन, यावत कुराहरू त्यति धेरै सकारात्मक छैन, जटिल छ। यद्यपि अर्थशास्त्रीय हिसाबले तथ्याङ्क राम्रा भए पनि त्यो चाहिँ फिल्डमा
परिधि सम्हाल्न सक्ने स्थितिमा छ, त्यो परिधिभन्दा बाहिर गएको छैन, तर सबैले गम्भीर भएर काम गर्नु पर्यो।
तर छैन। काम गरौँ।
अर्थतन्त्रको सुधारमा राजनीतिक रूपमा प्रतिबद्धता आउनु पर्यो र अन्य क्षेत्र पनि त्यही अनुसारले अगाडि बढ्नु पर्यो। हस् हस् डाक्टर साहब, यहाँको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धन्यवाद डाक्टर साहब, नमस्ते।
हस् हस्, धन्यवाद। हस्, thank you. हस्, thank you, नमस्ते।
आदरणीय दर्शकहरू, कार्यक्रम बिजनेस फोरमको आजको हाम्रो निर्धारित समय सकियो। अर्को आइतबार अर्थतन्त्रका यस्तै चर्चित विषयमा छलफल कुराकानीहरू लिएर उपस्थित हुनेछौँ। आजको कुराकानीमा मलाई सघाउने प्राविधिक मित्रहरूलाई विशेष रूपमा धन्यवाद दिँदै कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते।